नमस्ते सबैजनालाई। आज चाहिँ हामीले क्लास 12 को अकाउन्टको एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर सेयरहरूको बारेमा चाहिँ क्वेसन सल्भ गर्न गइरहेको छौँ। अब इक्जाम आउन चाहिँ मात्र एक हप्ता बाँकी रहेकोले यो चाहिँ जस्ट रिकल अथवा रिभिजन हिसाबले चाहिँ हामीले भिडियो बनाएको छौँ। हजुरहरूलाई चाहिँ फर्मेटहरू सबै आउँछ भन्ने एक्सपेक्टले चाहिँ यो भिडियो बनेको छ है त। ल अब ढिला नगरी क्वेसन सुरु गरौँ। ल सबैभन्दा फर्स्टमा क्वेसन पढौँ है। A company issued 5000 share of rupees 100 each. के भनेको छ भने कम्पनीले चाहिँ 5000वटा सेयर चाहिँ इस्यु गरेरहेछ। केमा? डिस्काउन्टमा। जहिले पनि हामीले सेयर चाहिँ तीन तरिकाले इस्यु गर्न सक्छौँ। एउटा भनेको चाहिँ प्रिमियममा, अर्को भनेको पारमा, अर्को भनेको डिस्काउन्टमा। प्रिमियम भनेको केही बढी। हाम्रो नर्मल्ली हामीले सेयरहरू चाहिँ इस्यु गर्ने 100 रुपियाँमा हो। ठ्याक्कै 100 रुपियाँको सेयर 100 रुपियाँमै इस्यु गर्यो भने त्यसलाई पारमा इस्यु गरेको भनिन्छ है। 100 रुपियाँभन्दा बढी 110 अथवा 120 जे हो 100 रुपियाँभन्दा बढी त्यसमा इस्यु गरे पार प्रिमियम भनिन्छ है। 100 रुपियाँभन्दा कम 90 होला, 80 होला, 70, यसलाई चाहिँ डिस्काउन्ट भनिन्छ है। प्रिमियम भनेको हामीलाई फाइदा भएको हो भने डिस्काउन्ट भनेको नर्मल्ली हामीलाई घाटा भएको है। किनभने प्रिमियम 100 रुपियाँ पाउने चिज हामीले त्योभन्दा बढीमा बेच्दैछौँ क्या, भनेपछि फाइदा भयो। तर 100 रुपियाँ पर्ने चिजलाई नै हामीले 80मा बेच्थ्यौँ भने त हामीलाई 20 रुपियाँ घाटा भयो नि हो। त्यही भएर नर्मल्ली चाहिँ प्रिमियम भनेको फाइदा र डिस्काउन्ट भनेको घाटा बुझ्दा हुन्छ है। ल के भनेको रहेछ, एप्लिकेसनमा हामीले 30 रुपियाँ पाउने रहेछौँ, एलोटमेन्टमा 40 र फर्स्ट एन्ड फाइनल कलमा 20। यो 40 छ नि अथवा यो एलोटमेन्ट छ नि, हो यो एलोटमेन्टमा हुन्छ है। प्रिमियम र डिस्काउन्टको केस जहिले पनि यो एलोटमेन्टमा गएर सेटल गरिन्छ है त। हामीले एप्लिकेसनमा नि हामीलाई केही मतलब हुँदैन। फर्स्ट एन्ड फाइनल कलमा पनि डिस्काउन्ट र प्रिमियमको कुरा चाहिँ अरू कोहीमा आउँदैन है, एलोटमेन्टमा मात्र आउँछ। डिस्काउन्ट डेबिटमा राखिन्छ भने प्रिमियम चाहिँ हामीले क्रेडिटमा राखिन्छ। अब यहाँ हेर्नु है के भनेछ भने हामीले 5000वटा सेयर चाहिँ इस्यु गरेको थियौँ, तर एप्लिकेसन 7000वटा एप्लिकेसन आएछन् के। 5000वटा इस्यु गरेको थियौँ, 7000वटा एप्लिकेसन चाहिँ आएछ है। जसमध्ये अब यिनीहरूलाई के कसरी बाँडफाँड गर्ने भनेर यहाँ भनेको छ। 2000वटा एप्लिकेन्टहरूलाई चाहिँ हामीले 2000वटै सेयर दिने रहेछौँ, 4000वटा एप्लिकेन्टलाई 3000 सेयर। यसलाई चाहिँ हामीले प्रोरेटा बेसिस भन्छ के। प्रोरेटा बेसिस भन्नु खोजेको कस्तो भने जस्तै हामीले चाहिँ 100वटा एकजना राम भन्ने व्यक्तिले हाम्रो कम्पनीमा, यो च्याप्टरमा चाहिँ हामी कम्पनीको ओनर भनेर सोच्नुपर्छ है। हामीले चाहिँ सेयर इस्यु गर्ने हो, हामीले सेयर यसमा भर्ने होइन है, सेयर इस्यु गर्ने हो, त्यो हिसाबले चाहिँ सोच्नुपर्छ। अब यहाँ हेर्नुहोस् है के भनेको भने, यहाँ यो भन्न खोजेको कस्तो भने यो प्रोरेटा बेसिस भनेको रामले चाहिँ हाम्रो कम्पनीको 100वटा सेयर किनेको थियो। अब प्रोरेटा बेसिसमा चाहिँ यसलाई 100वटा नदिएर हामीले 80वटा दिने के, किनभने धेरै मान्छेले भरे, अब अरूलाई पनि त केही थोरै सेयर दिनु पर्यो नि हो। त्यही भएर अब यसले 100वटा भरेको थियो, तर यसलाई हामी जम्मा 80वटा मात्र दियौँ, किन भन्दा हाम्रो धेरै भरे क्या मान्छेले हो। त्यस्तो बेला चाहिँ यसलाई चाहिँ प्रोरेटा बेसिस भन्छ। अनि 4000वटा एप्लिकेन्टलाई 3000 सेयर दिन्छ भने 1000वटा एप्लिकेन्टहरूलाई चाहिँ हामीले ठ्याक्कै दिँदै दिँदैन, फिर्ता गरिन्छ। निल भन्ला, कुनै ठाउँ जिरो भन्ला, कुनै ठाउँ ड्यास देला है। एउटै हो, जुन भनेको 1000वटा एप्लिकेन्टहरूले एक पैसा पनि अथवा एउटा सेयर पनि पाएनन् भन्न खोजेको है। ल अब यहाँ हेरौँ। It is resolved that the excess amount paid on application is to be adjusted against amount due on allotment. यो भनेको कस्तो भने जस्तै यो 4000वटा एप्लिकेन्ट छन् नि, यिनीहरूले हामीलाई चाहिँ अब एप्लिकेसन भर्ने बेला नै पैसा दिन्छन्। अब 4000वटा भरेको मान्छेले 3000वटा सेयर पायो क्या। मैले तपाईँहरूको कम्पनीमा 4000 किता सेयर भरेको थिएँ, तर तपाईँहरूले मलाई 3000 किता मात्र दिनु। 4000 भरेको थिएँ, तपाईँहरूले मलाई 3000 किता मात्र दिनु। अब 1000 किता त मैले पाउन पर्यो नि, 1000 किताको पैसा त मेरो एक्स्ट्रा गयो नि हो। त्यो 1000 किताको पैसा चाहिँ तपाईँहरूले मलाई उति फेरि ल परेन भनेर दिनुहुन्न अरे के, तपाईँहरूले चाहिँ एलोटमेन्टमा चाहिँ सल्भ गरिदिनुहुन्छ अरे कि, अथवा त्यो पैसा चाहिँ एलोटमेन्टमा लगेर एडजस्ट गरिदिनुहुन्छ अरे। कस्तो भन्न खोजेको भने जस्तै तपाईँहरूको कम्पनीमा मैले 4000 किताको सेयरको पैसा दिएँ हो, 30 रुपियाँका दरले 1,20,000 जति दिएँ, तपाईँहरूले चाहिँ अब मलाई 3000 मात्र दिनु हो क्या, 3000 किता मात्र दिन, जसको पैसा चाहिँ टोटल 90,000 भयो। मैले 1,20,000को सेयर भरेको थिएँ, तर 90,000को मात्र पर्यो, अब 30,000 त बाँकी रह्यो नि हो। यो 30,000 चाहिँ तपाईँहरूले मलाई फिर्ता गरिदिनुहुन्न, एलोटमेन्टमा नि त मैले पैसा बुझाउनु पर्छ नि हो। एप्लिकेसनमा 30 रुपियाँ पैसा बुझाउने, एलोटमेन्टमा 40, फर्स्ट एन्ड फाइनल कलमा 20 बुझाउनु छ नि हो। यो 40 रुपियाँ एलोटमेन्टमा चाहिँ तपाईँहरूले एडजस्ट गरिदिनुहुन्छ भनेको है त। ल, all money were received except a share holder holding 300 shares fail to pay calls money. अनि 300 जनाले चाहिँ पैसा तिर्न सकेनन्। केमा सकेनन्? पे टु कल्स मनी भनेको हामीले यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कल गर्ने बेला यति बेला चाहिँ 20 रुपियाँ माग्ने बेला 300 जना कित्ता 300 कित्ता भएको मान्छेहरूले चाहिँ अथवा 300वटा सेयरको चाहिँ पैसा बुझाउन सकेनन्, फेल भए भन्न खोजेको है त। पैसा बुझाउन सकेनन् भनेको छ। ल, जर्नल एन्ट्री बनाउने हो। अब यहाँ फर्मेट चाहिँ छँदैछ। अब ल हेर्नुहोस् है, सबैभन्दा पहिला एप्लिकेसन टाइम। एप्लिकेसनको बेला हामीमा के आउँछ? पैसा आउँछ। केबाट आउँछ? ब्याङ्कबाट आउँछ। त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट टु हामीले के दिन्छ? सेयर एप्लिकेसन दिन्छ, सेयर एप्लिकेसन अकाउन्ट। ल, हामीलाई रिसिप्ट कति भएको छ? पैसा त हामीले त 7000वटा सेयरको पाइन्छ नि, हामीसँग पो 5000 छ। भर्ने बेला त मान्छेले 7000वटा कित्ता भरेको थियो नि हो, त्यही भएर यहाँ 7000 हुन्छ है। 7000 इन्टु 30, यो 30 भनेको एप्लिकेसनको आएको। यसरी 2,10,000 भयो। अनि यहाँ पनि 2,10,000। यसको न्यारेसन पनि लेख्नुपर्छ है, being share application money received भनेर लेखौँ। ल, यो यसमा चाहिँ कस्तो हुन्छ भने यहाँ हामीलाई तिनवटा एन्ट्री बनाउनु भन्छ नि, एप्लिकेसनको, एलोटमेन्टको, फर्स्ट एन्ड फाइनलको हो। यो तिनवटै एन्ट्रीको चाहिँ हामीले दुईचोटि काम गर्नुपर्छ भनेर बुझ्दा हुन्छ है त। ल, यो एकचोटि भयो भने अब अर्कोचोटि चाहिँ यो सेयर एप्लिकेसन चाहिँ यता डेबिटमा हुन्छ। सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति आयो? 2,10,000। अब यहाँ के हुन्छ? सबैभन्दा पहिला चाहिँ हामीले सेयर क्यापिटलमा लैजानु पर्यो, टु सेयर क्यापिटल अकाउन्ट, त्यसपछि टु ब्याङ्क अकाउन्ट। ब्याङ्क भनेको अब जसलाई कित्ता परेन नि, सेयर परेन नि, तिनीहरूको पैसा फिर्ता गरिदिने। अब बाँकी जसलाई प्रोरेटा हिसाबले दिएको थियौँ तिनीहरूको पैसा चाहिँ हामीले एलोटमेन्टमा पनि सारिदिन पर्यो, थोरै पैसा हो। ओहो ल, सेयर क्यापिटल भनेको हाम्रो टोटल क्यापिटल हामीले कतिवटा सेयर इस्यु गरेर पाउने थियो? 5000वटा सेयर। भर्न पो मान्छेले 7000 भरे, तर हाम्रो क्यापिटल हामीले सोचेको त क्यापिटल 5000वटा सेयर इस्यु गरेर हो नि हो। त्यही भएर 5000 इन्टु 30 भनेको सेयर एप्लिकेसनको पैसा 1,50,000 भयो। अनि यहाँ हेर्नुहोस् त, क्वेसनले हामीलाई के भनेको छ भने 1000 एप्लिकेन्ट निल भनेको हजारवटाले चाहिँ 1000 कित्ता भरेकाले चाहिँ पाउँदै पाएनन् रे क्या। नपाइसकेपछि तिनीहरूको पैसा त फिर्ता दिनु पर्यो नि हो, सेयरै परेन क्या तिनीहरूलाई। 30 रुपियाँका दरले भरेको थियो, अब 30 रुपियाँका दरले तिनीहरूलाई फिर्ता गरिदिने, 30,000 भयो। अब एलोटमेन्टमा जस्तै यहाँ हेर्नु त, 4000 कित्ता भरेकालाई त हामीले 3000वटा सेयर मात्र दिएछौँ नि हो। 4000 एप्लिकेन्ट अथवा 4000वटा आवेदन भरेका थिए, मैले 4000 कित्ता भरेको थिएँ, तपाईँहरूले 3000 दिनु भनेपछि बाँकी हजार कित्ता चाहिँ हामीले एलोटमेन्टमा सेटल गर्ने भनेको छ क्वेसनले हामीलाई। 1000 इन्टु 30 गरेर 30,000, यसरी चाहिँ 2,10,000 भयो है। यो भनेको कति बेला भयो? एप्लिकेसनको टाइममा भयो भने न्यारेसन लेख्नु होला है त। ल, अब यसै गरी एलोटमेन्टको बेला, ल एलोटमेन्टको बेला के हुन्छ? सेयर एलोटमेन्ट अकाउन्ट डेबिट कति? 5000 इन्टु एलोटमेन्टको पैसा कति थियो? 40, 5 चौको 20, 2 लाख, 2 लाख थियो। अब टु सेयर क्यापिटल अकाउन्ट र अर्को भनेको प्रिमियममा सेयर इस्यु भएको छ नि हो। अब यो प्रिमियमको कुरा यहाँ हुन्छ है त। डिस्काउन्ट भएको भए हामीले डेबिटमा राख्थ्यौँ, यो क्वेसनमा हामीलाई डिस्काउन्ट भनेको क्या, सरी डिस्काउन्ट भनेको छ, अब हामीले डेबिटमा राख्छौँ है त। प्रिमियम भनेको भए हामीले क्रेडिटमा राख्ने रहेछौँ। डिस्काउन्टको कुरा आएको छ, त्यही भएर चाहिँ अब हामीले डेबिटमा राख्छौँ। ल, डेबिट कति रुपियाँ? 10 रुपियाँ, यहाँ 50,000। यसै गरेर टु सेयर क्यापिटल कति भयो? 2,50,000। यो चाहिँ हामीले कल गरेको, सुरुमा चाहिँ पैसा मागेको हो, यो दोस्रो एन्ट्री भनेको चाहिँ हामीलाई पैसा दिएको हो कि एक्चुअल पैसा चाहिँ रिसिभ भएको हो भनेर बुझ्दा हुन्छ है त। ल, अब यसै गरी यसको के हुने भयो?
Share capital account debit to share allotment, अथवा सरी है, सेयर क्यापिटल भन्दा नि यहाँ सबैभन्दा सुरुमा त हामीले ब्याङ्कबाट पैसा दिन्छन् नि, माथि चाहिँ हामीले चाहिँ पैसा मागियो एलोटमेन्टको, ल एलोटमेन्टको पैसा देऊ न त, एप्लिकेसनमा 30 रुपियाँ दिने। हामीले कसरी पैसा माग्ने भनेको थियौँ? एप्लिकेसनमा 30 रुपियाँ दियो, एलोटमेन्टमा 40 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा 20 रुपियाँ, यसरी पैसा उठाएको थियौँ। एप्लिकेसनको पैसा उठाइसक्यौँ, अब एलोटमेन्टको 40 रुपियाँ, यहाँ चाहिँ हामीले कल गऱ्यौँ, ल तपाईँहरूले चाहिँ 40 रुपियाँ दिन पर्ने भयो है भनेर, अब तिनीहरूले दिन्छन्। ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कबाट पैसा रिसिभ हुन्छ नि, कति उठाउन पर्ने हामीले 2 लाख। अब यहाँ हेर्नुहोस् है, हामीले पहिले यहाँ माथि उठाइएको छ नि थोरै पैसा त, सेयर एलोटमेन्ट भनेर 30,000 के, हामीले के भनेको, मैले 4,000वटा किता भरेको छु, तपाईँहरूले 3,000 मात्र दिनुभयो, बाँकी रहेको जुन पैसा थियो नि यो 30,000, यो त तपाईँहरूले मसँग पहिल्यै उठाइसक्नु भएको छ। अब मैले दुईचोटि त दिँदैन नि हो, त्यो पहिलेको पैसा चाहिँ अब तपाईँले यहाँ एडजस्टमेन्ट गर्ने हो क्या। 2 लाख माइनस 30,000 भनेको यो त्यहाँको पैसा आयो। यसरी चाहिँ 1,70,000, 1,70,000 भयो है त। ल अब यसै गरी फाइनल कलको बेला at the time of first and final call. ल हेर्नुहोस् है, अब यो भनेको अब फाइनल कलको बेला पैसा माग्ने हामीले, जस्तै एकैछिन यो नबनाएको पनि हुन्थ्यो फर्मेट त, त्यही पनि। ल ल सबैभन्दा सुरुमा हामीले पैसा माग्ने हो। पैसा माग्ने बेला के हुन्छ, के भनेर पैसा माग्ने हामीले, share first and final call, call account debit कति माग्छौँ हामीले, 5,000 किताको 20 रुपियाँको दरले 10,000, यता पनि 10,000 टु सेयर क्यापिटल अकाउन्ट। ल हेर्नुहोस् है, यहाँ अनि कस्तो पनि छ भने जस्तै हामीले टोटल हामीले बेच्ने भनेको अथवा इस्यु गरेको 5,000 किता हो, जसमध्ये 300, 5,000 जना मध्ये 300 जनाले चाहिँ पैसा तिर्न सकेनन् भनेको छ नि, यहाँ फेल्ड भनेको छ नि। हो भनेपछि 300 जनाले पैसा तिरेनन्, ब्याङ्कमा अब कतिजनाको पैसा आउने भयो, 4700 जनाको पैसा आउने भयो है, 300ले त पे गर्न सकेनन् हो। अब त्यो भनेको अब बल्ल सेटल गरिदिने हो क्या, अर्को यहाँ अब आउने एन्ट्रीमा चाहिँ हामीले बल्ल सेटल गरिदिन्छौँ है। जस्तै ब्याङ्क अकाउन्ट डेबिट, अब हामीलाई पैसा कतिजनाको आउने भयो, 4700 किताको आउने भयो हो, कतिको दरले, 20को दरले। अनि हो यो कल्स इन एरियर छ भने यसलाई नि हामीले डेबिटमा राखिन्छ है त, 300 इन्टु 20, 300 जनाले पैसा तिर्न सकेका छैनन्, 6,047 94, 94,000, यहाँ 1 लाख हुने रहेछ सरी। ल to share first and final call account, narration लेख्नु होला है आफै, त्यही पनि लास्ट लास्ट अब यति बेला त रिभिजन गर्ने बेला त न्यारेसन तपाईँहरूलाई थाहा नै छ होला, केही होइन, जे ट्रान्जेक्सन भएको छ त्यसैको आधारमा लेखिदिने हो। ल हो यसरी भयो है। कल्स इन एरियर भएर चाहिँ यो 6,300 जनाले चाहिँ पैसा तिर्न सकेनन्। यो कल्स इन एरियर भनेको 5,000 जनाकोबाट पैसा उठाउन पर्ने थियो, हामीले जम्मा 300 जनाबाट पैसा उठाउनै सकिन्छ क्या, यो त हाम्रो खर्च भयो नि, त्यही भएर डेबिटमा राखेको है त। ल यो क्वेसन यति नै थियो, यति गरे बापत हाम्रो 5 मार्क्स आउँछ है त एक्जाममा। यो सुरुमा एप्लिकेसनकोले 1 मार्क्स क्यारी गर्छ भने यो बाँकी रहेकोले अब क्वेसनको मोडल अनुसार कुनै कुनैमा 2 2 मार्क्स क्यारी गर्न सक्छ अथवा 1.5 1.5 र 2 गरेर चाहिँ यसरी क्यारी गर्न सक्छ है। यो क्वेसन चाहिँ यस्तो थियो भने यो अर्को क्वेसनमा चाहिँ यो 2081 को सबै सेम छ, तर यहाँ 110 यो भनेको के छ भने यहाँ प्रिमियमको केस छ है, अरू सबै सेम छ। यो 2081 को सेट डीको क्वेसनमा मात्र यहाँ प्रिमियमको कुरा छ है, 10 रुपियाँ प्रिमियम, अरू सबै सेम हुन्छ। यहाँ भनेको जस्ट यहाँ हाम्रो सेयर डिस्काउन्ट अकाउन्ट डेबिट भनेर डेबिटमा राखेको थियौँ भने यो डेबिटमा हुँदैन है, प्रिमियम भनेको क्रेडिटमा सेम छ। यो क्वेसन ट्राई गर्नु होला, यदि मिलेन भने भन्नु होला है त। ल जस्तै यहाँ पनि त्यही भनेको छ, एक्सेप्ट अथवा कहिलेकाहीँ एक्सेप्ट भने पनि त्यही हो भनेर बुझ्नु होला है त। जे होस् पैसा तिर्न सकेनन्, कल्स इन एरियर भन्ने बुझ्नु होला।
सेम क्वेसन, केही फरकै छैन। अनि यो हामीले चाहिँ इन्क्लुडिङ प्रिमियम छ, जस्तै 110, 100 रुपियाँको सामान 110मा हामीले बेच्यौँ भनेपछि 10 रुपियाँ एक्स्ट्रा बेच्यौँ नि, भनेपछि एलोटमेन्टको पैसा 40 रुपियाँ रहेछ, 40 प्लस प्रिमियम 10 मिसेर 50 भएको रहेछ है त। हो, यो क्वेसन त्यसरी सल्भ गर्ने हो। सेम केही प्रोसेस केही फरकै छैन, यहाँ डिस्काउन्टको ठाउँमा प्रिमियम मात्र हुने हो। एकचोटि ट्राई गर्नु होला, मिलेन भने कमेन्ट गर्नु होला, यो भिडियो पनि गरिदिउँ होला। अब यसै गरी यो 2081 भयो। अब 2080को एउटा एकदमै घुमाउरो क्वेसन छ, सजिलो तर हल्का थोरै घुमाइदिएको छ। त्यो क्वेसन चाहिँ यसपछि हामीले सल्भ गर्नेछौँ है त। आजलाई यति नै। अब योभन्दा अर्को भिडियोमा हामीले त्यो 2080को क्वेसन सल्भ गर्नेछौँ। हस्त, धन्यवाद।